स्थिति छ, रोकेको एउटै छ, श्री 5का सचिवहरूको झुन्ड। युवाहरूलाई विश्वास गरी बक्सियोस्, ती दाँत फुस्किसकेका सचिवहरूलाई हटाइदिनुहोस्। अस्तिको पटक मात्रै एयरपोर्टमा उपस्थित भए जति मात्रै हामी उपस्थित भयौँ भने पनि हामी सिधा राजालाई नारायणहिटीमा ल्याएर स्थापित गर्न सक्छौँ।
खै त देशले कायापलट भएन त। अनि यो झुटको पर्दाफास अहिलेका नयाँ भन्ने साथीहरूले किन बजारमा फिजाइरहेका छौँ?
साँच्चै मत भन्ने हो भने यो देशमा अहिले यो देशमा मत भन्ने हो भने 90% भन्दा बढी राज संस्थावादी मत भइसक्यो।
प्रदेश संरचना खारेज चाहिन्छ, यो सुशीला कार्कीको सरकारले गर्न पर्छ। यदि 1 अर्बको एउटा मात्रै अस्पताल बनाउने हो भने 1800 वटा नयाँ अस्पताल बनाउन सकिन्छ।
नेपाली सेनालाई राष्ट्रपति र प्रधानमन्त्रीलाई पहिला अपदस्थ गर्न र सैनिक हिरासतमा लिन आह्वान गर्छु। गर्न खोजेको के हो? 46 सालको आन्दोलन ओली देउवा प्रचण्डहरूले गरे, तर उनीहरूले बुढो पुस्तालाई सुम्पिएनन्, आफै नेतृत्व लिए। राजा चाहिने रहेछ, अहिले भनिसक्यो राजा चाहिन्छ भन्छ, तर किन राजावादी भनेकै पार्टीमा भोट हाल्न तयार छैन, त्यहाँ जान तयार छैन, किन? हामीले त्यति बेला भनेका थियौँ।